गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी आरोपमा टेकु प्रहरीमा जाहेरी पर्यो। रवि लामिछाने जोडिएको सहकारीका कागजात सर्वोच्चमा पेश। के छ त सीआईबी प्रतिवेदन र जिल्ला अदालतको बयानमा यसबारेमा सम्पूर्ण जानकारी। पदको दुरुपयोग नगरिकन बजेट विनियोजन गरिएको रवि लामिछानेको दावी। सरकारले सहकारी पीडितको 77 करोड 24 लाख रुपैयाँ फिर्ता गराइसकेको दाहाल प्रचण्डको दावी। नेपाली काङ्ग्रेसलाई आवेगले आरोप लगाउनु भयो, सके गिरिबन्धुको फाइल खोल्नुस् भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विश्व प्रकाशको चुनौती। सहकारी ठगी प्रकरणमा छानबिन समिति बन्दा पनि रवि लामिछानेले राजीनामा नदिएपछि नैतिकताको खडेरी देखिएको विश्व प्रकाशको टिप्पणी। पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्दै गर्दा एमालेका अध्यक्ष ओली र माधव नेपाल अनुपस्थित, बीचमै उठेर हिँडे शेरबहादुर देउवा। ओलीको अभिव्यक्तिमा सत्ता गठबन्धनमै शङ्का, एमाले माओवादी गठबन्धन धरापमा पर्यो। झण्डै 2 घण्टा प्रचण्ड र ओलीसँग छलफल गरेर निस्किए रवि लामिछाने। हाम्रो कारणले समीकरण टुट्दैन भन्दै सत्ता समीकरण भित्र खटपटको चर्चाबारे माधव नेपालको तर्क। अहिलेको बजेट प्रति पुष्पकमल दाहाल प्रचण्ड नै असन्तुष्ट रहेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको खुलासा। यो सरकार जिम्मेवारी छैन, देश र जनताको पक्षमा पनि रहेको छैन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको टिप्पणी। असल नियत राख्नेसँग सहकार्य हुन्छ, खराब नियत राख्नेलाई राज्यले राज्यकै व्यवहार गर्छ भन्दै अर्थमन्त्री वर्षमान पुनको चेतावनी। सरकार कुर्सी जोगाउने काममा मात्र लागि परेको नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीको आरोप। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै योग्य बन्न काङ्ग्रेसका नेत्रीलाई शेरबहादुर देउवाको सुझाव। काङ्ग्रेसलाई अन्तर्घातको रोगबाट मुक्त गराउनु पर्ने देउवाको जिकिर। संविधान र संघीयता कार्यान्वयनको लागि आवश्यक कानुन बनिरहेको पदम गिरीको दावी। विमानस्थल पुवाल परेर उडान अवरुद्ध हुँदा 16 लाख पर्यटक कसरी भित्रिन्छ भन्दै सांसद शिशिर खनालको प्रश्न। नेपाली काङ्ग्रेस भित्रै गठबन्धन भए कुनै पार्टीले हराउन नसक्ने शेखर कोइरालाको दावी। बजेटमा नेपाली काङ्ग्रेसको असन्तुष्टि, कर्णाली प्रदेश सभा बैठक बहिष्कार गरियो। अब किसानलाई रासायनिक मलको अभाव नहुने कृषि मन्त्री ज्वाला कुमारी शाहको दावी। माओवादी केन्द्रको कारबाहीमा परेका फणिन्द्रद्वारा सर्वोच्चमा रिट दायर। माओवादीको चुनाव चिन्ह लिएको हो, पार्टी फेरेको होइन भन्दै पदमुक्त भएका सांसद देवकोटाको प्रतिक्रिया। लालुपाते सहकारी घोटाला प्रकरण बचतकर्ताको रकम फिर्ता गर्दै सञ्चालक समिति। इथोपिया र ब्राजिलमा कोकिनको क्याप्सुल निलेर नेपाल ल्याइयो, करिब 2.5 केजी बरामद। 15 करोड 76 लाख मूल्य बराबरको कोकिन सहित 4 जना विदेशी नागरिक पक्राउ परे। सर्टको बटम भित्र र क्याप्सुलको धुलो बनाएर नेपाल भित्राइएको खुलासा। जातीय विभेद गरेको आरोपमा सुर्खेतमा एकजना पक्राउ परे। स्रोत नखुलेको नेपाली रुपैयाँ सहित भारतीय नागरिक पक्राउ। फिल्डिङ र ब्याटिङमा कमजोरी भए आगामी दिनमा सुधार गर्छौं। गुलसन झालाई गाली नगर्नुस्, उसकै कारणले हामीले विश्वकप खेल्न पाएका छौं भन्दै विश्वकप खेलेर फर्किएका रोहित कुमार पौडेलको तर्क। श्री एयरलाइन्सको काठमाडौँ भरतपुर परीक्षण उडान सम्पन्न। साथीको घर जान्छु भनेर कोठाबाट निस्किएका युवक मृत भेटिए। खेतमा आली लगाउँदै गरेका पुरुष खेतमै मृत फेला। बहिनीको बिहेमा आएका युवकको हत्यामा संलग्न एकजना पक्राउ परे। सर्लाहीमा टेलिकम कार्यालयमा करेन्ट लागेर मजदुरको ज्यान गयो। पहिरोले भोटखोला जाने पक्की पुल बगायो, आवत जावत ठप्प। कैलाली कञ्चनपुरमा हावाहुरीले पोल ढल्दा केही ठाउँमा विद्युत अवरुद्ध। आउँदो आइतबारसम्म देशैभरि मनसुन फैलिन सक्ने आकलन गरियो। कास्कीलाई पराजित गर्दै स्याङ्जाले जित्यो गण्डकी क्रिकेटको उपाधि। नयाँ दिल्लीमा अत्याधिक गर्मीको कारण 2 दिनमा 52 जनाको ज्यान गयो र साउदीमा गर्मीले ज्यान गुमाउने हज यात्रीको संख्या 1000 नाघेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 असार महिनाको 7 गते शुक्रबार, यसबेसम्म 2024 जुन 21 तारिक। यसैगरी आज जेठ शुक्ल चतुर्दशी तिथि सँगै पूर्णिमा व्रत, विश्व योग दिवस, संगीत दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त? सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी आरोपमा रवि लामिछाने विरुद्ध टेकु प्रहरीमा जाहेरी दर्ता भएको प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध काठमाडौँ प्रहरीमा सहकारी ठगी सम्बन्धी अर्को जाहेरी दर्ता भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा संलग्न रहेको आरोपमा उनी विरुद्ध परेको जाहेरी जिल्ला प्रहरी परिसर टेकुमा दर्ता भएको छ। सिन्धुलीका युवराज पौडेल सफलले रवि लामिछाने र जीबी राई विरुद्ध गत मंगलबार हुलाक मार्फत किटानी जाहेरी पठाएका थिए। उक्त जाहेरी बुधबार नै दर्ता भएको उनले जानकारी दिएका छन्। गत माघ 22 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा 25 जना पीडितले लामिछाने सहित 18 जनाको नाममा पूरक जाहेरी दिएका थिए। पूरक जाहेरीमा लामिछाने सँगै सूर्यदर्शनका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेत्रपाणी बास्तोला र दिपेश पुनलाई पनि प्रतिवादी बनाइएको छ। गोर्खा मिडिया प्राली सहित विभिन्न 14वटा कम्पनीलाई पनि प्रतिवादी बनाउँदै दिएको जाहेरी दर्ता भएको हो। उक्त जाहेरीमा सहकारी ठगी आरोपमा फरार रहेका जीबी राईलाई पनि प्रतिवादी बनाइएको छ। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कको नाममा 64 करोड रुपैयाँ गैरकानुनी रूपमा कर्जा लिई अपचलन गरेको जाहेरीमा उल्लेख रहेको छ। यसैगरी गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीको जवाब, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अध्ययन प्रतिवेदन र रूपन्देही जिल्ला अदालतमा पेश भएको अभियोग पत्र लगायतका कागजात सर्वोच्च अदालतमा पठाइएको छ। रवि मुछिएको सहकारी ठगी सम्बन्धमा कागजात पेश गर्न दिएको आदेश बमोजिम सम्बद्ध निकायहरूले कागजात पेश गरेको सर्वोच्च स्रोतले जानकारी गराएको छ। यसअघि परेको पेशी हेर्न नमिल्ने भएपछि सर्वोच्चले तोकेको पेशी बमोजिम रवि विरुद्ध दायर रिटमा आज शुक्रबार सुनवाई हुँदैछ। शुक्रबारको सुनवाईको लागि दुई न्यायाधीशको संयुक्त इजलासमा गोला प्रथाबाट तोकिनेछ। रविलाई पदबाट निलम्बन माग गरिएको मुद्दा कुन कुन न्यायाधीशको इजलासमा पर्ला भन्ने बडो चासो रहेको छ। गृहमन्त्री रवि लामिछानेले पदको दुरुपयोग नगरिकन बजेट विनियोजन गरेको बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले पदको दुरुपयोग नगरिकन सन्तुलित रूपमा बजेट विनियोजन गरेको दावी गरेका छन्। उनले बजेटमा आफूले सके जति र नागरिकले भनेको आवश्यकता अनुसार विभिन्न ठाउँमा प्राथमिकीकरण गरेर बजेट ल्याएको बताएका छन्। उनले बजेट पास गरिसकेपछि आफ्नो निर्वाचन क्षेत्र चितवन गएर नागरिकहरूसँग अन्तर्क्रिया गर्ने बताएका लामिछानेले बजेट निर्माणको प्रणालीमा कुनै पनि समस्या नरहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सहकारी पीडितलाई 77,24,46,448 रुपियाँ बचत रकम फिर्ता गराइसकेको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसका सांसद जीवन परियारले सोधेको प्रश्नको जवाब दिँदै तीनवटा समस्याग्रस्त सहकारीको रकम फिर्ता गराइसकेको जानकारी दिएका छन्। उनले सरकार सहकारी क्षेत्रमा देखिएको समस्याबारे गम्भीर र जानकार रहेको बताए। समस्या समाधान गर्न गत वर्ष राष्ट्रिय योजना आयोगको सदस्यको संयोजकत्वमा उच्च स्तरीय सुझाव कार्यदल गठन गरेर सुझावको आधारमा सहकारी पीडितहरूसँग भएको सहमति कार्यान्वयन गर्न विभिन्न प्रयासहरू भइरहेको उल्लेख गरेका छन्। कास्की, रूपन्देही, चितवन, काठमाडौँ उपत्यका लगायत देशैभरिका लाखौं सहकारी बचतकर्ताको अरबौं रकम सहकारीका सञ्चालक, व्यवस्थापक सहकारीबाट कर्जा लिई समयमा सावा तथा ब्याज नबुझाएका ऋणी, गैरकानुनी रूपमा सहकारीको रकम लगेका निजी कम्पनी लगायत सरोकारवाला अन्य व्यक्ति जसले उक्त रकमको हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको भन्दै ती व्यक्तिबाट ठगिएको रकम असुल उपर गरी बचतकर्ताले कहिलेसम्म रकम फिर्ता पाउँछन् भन्दै प्रश्न गरेका थिए। ठगी कार्यमा संलग्न संस्था, कम्पनी र व्यक्तिहरूलाई कानुनी कारबाही गर्न तपाईको प्रतिबद्धता के हो भन्दै प्रश्न गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्न चुनौती दिएका छन्। एमालेका अध्यक्ष ओलीले आवेगमा आरोप लगाएपछि काङ्ग्रेसले विवेकले जवाब दिने शर्माको भनाई रहेको छ। उनले भने, गिरिबन्धु प्रकरणमा केपी कमरेडले फेरि भन्नुभयो काङ्ग्रेसले 91 बिघा जग्गा बेचेर कमिसन खायो, त्यो उहाँको आवेगको कुरा रहेको छ, तर प्रश्न गर्ने कुरामा पछि हट्ने उनले प्रश्न गरे। 2052 सालमा एमालेकै सरकार हुने, भूमि सुधार मन्त्री एमालेकै हुने, 2060 सालको सरकार सूर्यबहादुर थापाको भूमि सुधार मन्त्री काङ्ग्रेस नहुने, 2078 सालमा त केपी ओलीको सेट नै रहेको थियो। अनि गिरिबन्धुको विषयमा यही तीनवटा सरकारको पालामा निर्णय भएको छ। अनि काङ्ग्रेस नै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउँदा हामी चुप लागेर बस्न सकिँदैन। आवेगले उहाँले उठाएको प्रश्नमा विवेकले जवाब दिन काङ्ग्रेस पछाडि पर्दैन। उनले काङ्ग्रेसले एक टुक्रा जग्गा बेचेर पैसा खाएको देखाउन पनि एमालेका अध्यक्ष ओलीलाई चुनौती दिएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमा नैतिकताको खडेरी परेको टिप्पणी गरेका छन्। सहकारी प्रकरणमा संसदीय विशेष छानबिन समिति बन्दा पनि राजीनामा नदिएपछि नैतिकताको प्रश्न उठाएका हुन्। उनले भने, अहिले नैतिकताको खडेरी परेको छ। नयाँ दल आउँदै गर्दा त हामीलाई प्रश्न गरिनुपर्ने। संसदीय छानबिन समिति बन्यो, कुनै बेला समिति बन्दै गर्दा डाक्टर रामशरण महत, जनार्दन शर्माले राजीनामा दिनुभयो। अहिले पनि समिति बनेको छ, तर रवि लामिछानेले राजीनामा दिनु भएन। म राजीनामा माग्न उभिएको छैन। उनले थपे, हामी जान्दछौँ नयाँ दलको डिक्सनरीमा प्रश्न छ र आवेग छ, के गरौँला भन्ने ऊर्जा पनि रहेको छ, तर आवेग र आक्रोश भए जस्तै नैतिकता छ कि छैन हामी सोध्न चाहँदैनौँ। जसको डिक्सनरीमा नैतिकता रहेको छ कि छैन भनेर त्यही पार्टीभित्र प्रश्न उठेको छैन। काङ्ग्रेस अगाडि उभिएर राजीनामा दिनुहोस् भन्दै भन्दैन। उनले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा नमाग्ने स्पष्ट पारेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको सवालको जवाफ दिइसकेपछि पुष्पकमल दाहाल प्रचण्डले आफ्नै चित्त दुखाएको गाँठो फुकाएका छन्। उनको चित्त दुखाइको कारण रहेको थियो आफूले सम्बोधन गर्ने क्रममा संसदमा रहेको शीर्ष नेता तथा सांसदहरूको न्यून उपस्थिति बताइएको छ। बिहिबारको बैठकमा सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नै अनुपस्थित रहेका थिए। बैठकमा उपस्थित प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि बीचमै उठेर हिँडेका थिए। शीर्ष नेता मात्र होइन, सांसदहरूको समेत उपस्थिति कम रहेको थियो। यसतर्फ संकेत गर्दै दाहाल प्रचण्डले संसदमा बोल्दा कमसेकम सबै उपस्थित हुने परम्परा स्मरण गराएका छन्। साथै प्रधानमन्त्रीको अवमूल्यन भएको गुनासो पोखेका छन्। पछिल्लो समय सत्ता समीकरणमा अलि खटपट र विशेष गरी प्रचण्ड र ओलीको दूरी बढेको चर्चा चलिरहेको छ। माधव नेपालको असन्तुष्टि त पुरानै रहेको छ। यस्तो बेलामा उनीहरूकै अनुपस्थिति र त्यसप्रतिको प्रचण्डको असन्तुष्टिले समेत समीकरणको गन्जागोलको संकेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच सिंहदरबारमा भेटवार्ता भएको छ। सहकारीको बचत अपचलनमा गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेको भनी निलम्बन माग गरिएको रिट शुक्रबार सर्वोच्च अदालतमा पेशी रहेको छ। यसअघि बुधबार पेशी सरेको थियो। राजदूत नियुक्ति सहित बजेटको विषयमा पनि उनीहरूको बीच छलफल भएको जानकारी प्राप्त भएको छ। सरकारले जेठ 24 गते भारत, अमेरिका, बेलायत सहित 11 देशका राजदूत फिर्ता बोलाएको थियो। यही विषयमा देशका प्रमुख दुई वाम घटक नेकपा एमाले र माओवादी बीचको सहकार्य फेरि पनि धरापमा पर्ने देखिएको छ। यी दुई शक्ति बीचको सहकार्य धेरै नचल्ने संकेत पाएपछि सत्ता गठबन्धन भित्रै आशंका र अविश्वास बढ्दै गएको छ। कतिसम्म भने पुष्पकमल दाहाल प्रचण्डले सरकारमा आउन बोलाउँदा पनि केही नेताहरू गइरहेका छैनन्। यो सरकार नै कति दिन टिक्ने हो भन्ने ठेगान नभएकाले सरकारमा नगएको उनीहरूको भनाइ रहेको छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको विकास र जनचाहना सम्बोधनको लागि आफ्नो दलले सरकारसँग सहकार्य गरेको बताएका छन्। महोत्तरीको बर्दिवासमा समाजवादी प्रेस संगठन नेपालद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले निश्चित उद्देश्य प्राप्तिको लागि गरिएको सहकार्यले निरन्तरता पाउने बताएका छन्। जनताका आवश्यकता पूरा गर्न र समृद्धिको यात्रा अघि बढाउने उद्देश्यको साथ सरकारले सहकार्य गर्न लागेको हो।
अध्यक्ष नेपालले भने, सरकारसँगको सहकार्य हाम्रो कारणले टुट्दैन। यद्यपि सत्ता गठबन्धनमा सहभागी दलहरूबीच सघन संवाद भने हुन नसकेको उनको गुनासो रहेको छ। सरकार सञ्चालन गर्न सत्ता गठबन्धन दलहरूबीच सरसल्लाह भइरहनुपर्छ, यो पर्याप्त मात्रामा हुन सकेको छैन। गठबन्धन दलहरूबीचको सम्बन्ध जीवन्त राख्न पुष्पकमल दाहाल प्रचण्डकै मुख्य पहल कदमी हुनुपर्ने माधव नेपालको जिकिर रहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै बजेटप्रति पूर्ण सन्तुष्ट नरहेको बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो दाबी गरेका हुन्। प्रचण्डजीले बजेटको बारेमा जुन असन्तुलित ढङ्गले बजेट वितरण गरिएको छ, यो बजेटको वितरण त्यति उचित छैन, यसलाई परिमार्जन गर्नुपर्छ भनेर बजेट विनियोजनमा समस्या रहेको तर्फ राम्रैसँग संकेत गर्नुभयो। उनले भने, लेखकले दाहाल प्रचण्ड नै बजेटप्रति असन्तुष्टि जनाएको भन्दै यसको परिमार्जनको विकल्प नभएको जिकिर गरेका छन्। हामी आशा गरौं सरकारले बजेट परिमार्जन गर्नेछ। जुन जुन मन्त्रालयमा बजेट असन्तुलित भएको छ त्यो मन्त्रालयमा बजेट सन्तुलित गर्ने र त्यो परिमार्जन गर्ने कुरा जुन दाहाल प्रचण्डले भन्नुभएको छ यो सकारात्मक रहेको छ। उनले प्रचण्डले नै यसमा हस्तक्षेप गरेर बजेट परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले अहिलेको सरकार देश र जनताको पक्षमा नरहेको टिप्पणी गरेका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो आरोप लगाएका हुन्। उनले पुष्पकमल दाहाल प्रचण्डले संसदमा हिजो बिहिबार दिएको जवाफले पनि सो कुरा प्रमाणित गर्ने बताएका छन्। उनले कार्यविधिमा 3 करोड भन्दा तलको आयोजना केन्द्र सरकारले नराख्ने भनेपछि किन राखिएको भन्दै प्रश्न गरेका छन्। यसले सरकार जनताप्रति जिम्मेवार नरहेको प्रमाणित हुने महतको टिप्पणी रहेको छ। दाहालले 3 करोड भन्दा तलको आयोजना प्रदेश र स्थानीय तहले गर्ने कुरा बिहिबार मन्तव्यको क्रममा राखे पनि केन्द्रमा राखिसकेपछि कसरी प्रदेश र स्थानीय तहले काम गर्छन् भन्दै प्रश्न गरेका महतले नेपाली कांग्रेस बिना जिम्मेवारीपूर्ण ढङ्गबाट देशको विकास सम्भव नरहेको ठोकुवा गरेका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले करदातालाई कर तिर्न प्रेरित गर्नको लागि मातहत निकायलाई निर्देशन दिएका छन्। चालु आर्थिक वर्षको अन्तिम महिनामा राजस्व सङ्कलन बढाउने उद्देश्यले कर र राजस्व प्रशासनसँग सम्बन्धित सिनियर कर्मचारीहरूलाई बिहिबार मन्त्रालयमा बोलाएर उनले सामूहिक निर्देशन दिएका हुन्। करदातालाई अनुचित ढङ्गले दबाब दिने होइन, उचित ढङ्गले कर तिर्न प्रेरित गरौँ। राज्य करदाताको अभिभावक बन्नुपर्छ। मन्त्री असल नियतले काम गर्ने करदाताका जायज गुनासा सुन्न र कानुनले मिलेसम्म सम्बोधन गर्न पनि भने, तर अनुचित र गलत प्रवृत्तिको संरक्षण गर्न नसकिने स्पष्ट पारेका छन्। खराब चलनसँग राज्यले राज्यकै रूपमा प्रस्तुत हुनुपर्नेमा उनले सचेत गराएका छन्। कडाई गर्नुपर्ने ठाउँमा कडाई र खुकुलो गर्नुपर्नेमा खुकुलो गर्नुपर्छ। उनले भने, राम्रा करदातासँग असल र मैत्रीपूर्ण व्यवहार गर्नुहोस्। लगानी गरेर असल नियतले नाफा कमाउन चाहने उद्योगी व्यवसायीलाई सहजीकरण गर्नु राज्यको दायित्व भएकाले त्यसमा कुनै कमी हुन नदिन पनि उनले निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादी क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनमा उत्रिएका क्रसर व्यवसायीहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाएको छ। बिहिबार माइतीघर मण्डलमा पुगेका पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले क्रसर व्यवसायीहरूको आन्दोलनमा पार्टीको तर्फबाट ऐक्यबद्धता जनाएका हुन्। सो क्रममा उनले पार्टीले क्रसर व्यवसायीहरूको आन्दोलनलाई महत्त्वपूर्ण आन्दोलनको रूपमा लिएको र पार्टीको आन्दोलनप्रति ऐक्यबद्धता रहेको बताएका छन्। सरकार आन्दोलनकारीका माग सम्बोधन गर्नेतिर भन्दा कुर्सी जोगाउने कुरामा बढी केन्द्रित भएको आरोप लगाएका छन्। आन्दोलनको क्रममा आफ्ना धारणा राख्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपानेले सरकारले क्रसर व्यवसायीहरूको माग तत्काल सम्बोधन नगरे थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिएका छन्। उनले आफ्ना मागहरू चाँडोभन्दा चाँडो सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली राजनीतिक परिवर्तनमा महिलाको ठूलो योगदान रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिको लागि नेपाल महिला संघको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै देउवाले आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनीति नेतृत्व अझ अघि बढ्न सक्ने बताएका छन्। नेपालमा महिला राष्ट्रपति विद्यादेवी भण्डारी भइसकेको उल्लेख गर्दै देउवाले भण्डारी जस्तै योग्य बन्न कांग्रेस महिला नेतृत्वलाई सुझाव दिएका देउवाले पार्टीमा अन्तर्घातको रोग कायमै रहेको बताएका छन्। उनले पार्टीलाई अन्तर्घातको रोगबाट मुक्त गराउनु पर्नेमा जोड दिएका छन्। पार्टीलाई अन्तर्घातको रोगबाट मुक्त गराए मात्रै महिलाहरूले अझ बढी अवसर पाउने देउवाको जिकिर रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधान र संघीयतालाई कार्यान्वयनको लागि आवश्यक कानुनहरू निर्माण भइसकेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालय अन्तर्गत विनियोजित बजेटको सन्दर्भमा आएका प्रश्नको जवाब दिँदै मन्त्री गिरीले सरकार गम्भीरताको साथ संविधान कार्यान्वयनमा लागेको भन्दै त्यसको लागि आवश्यक कानुनहरू निर्माण भइसकेको बताएका छन्। उनले कानुन व्यवसायी प्रतिष्ठान गठन गरिने र कानुनी क्षेत्रलाई पारदर्शी बनाउनको लागि कानुन बनाउने तयारी भइरहेको बताएका गिरीले अदालतको काम कारबाहीलाई छिटो छरितो ढंगले अघि बढाउन सुधारका काम भइरहेको र मुद्दाहरू छिटो किनारा लगाउनु पर्नेमा जोड दिएका छन्। उनले नेपालको संविधानले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायालयको व्यवस्था गरेको भन्दै मिडिया ट्रायलले कुनै पनि मुद्दामा प्रभाव नपर्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले विमानस्थल लामो समय बन्द हुँदा त्यसको असर के होला भन्दै प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा उनले सरकारले आगामी आर्थिक वर्षमा 16 लाख पर्यटक भित्राउने लक्ष्यसहित बजेट पारित गर्ने तयारीमा रहेको बताएका छन्। केही समाचारका हेडलाइन वाचन गर्दै उनले रनवे पुवाल पर्नु र उडान बन्द हुँदा बजेटको लक्ष्यमा कस्तो असर पर्छ भन्दै प्रश्न गरेका छन्। रनवेमा पुवाल पर्नु जोखिमपूर्ण मानिन्छ। पछिल्लो समय बढ्दै गएको तापक्रमको परिवर्तनले थप समस्या सिर्जना हुन सक्ने आकलन गरिएको छ। तसर्थ रनवे निर्माण र विस्तार गर्ने क्रममा सरकारले तापक्रम आउँदै गरेको परिवर्तनलाई पनि उपयुक्त हुने कम्पोजिसन मिश्रणको गुणस्तरीय स्तर वृद्धि गर्न पहल गर्नुपर्छ। उनले पोखरा र भैरवाको एयरपोर्टलाई सञ्चालन गर्नेतर्फ तुरुन्त ध्यान दिन पर्यटन मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसको बीचमा गठबन्धन भए अन्य राजनीतिक दलहरूले निर्वाचनमा पराजित गर्न नसक्ने जिकिर गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिको लागि नेपाल महिला संघको भावी कार्ययोजना निर्माण विषय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो तर्क गरेका हुन्। घात अन्तर्घात हुने भएले अन्य राजनीतिक दलहरूबीच गठबन्धन हुने गरेको भए पनि कांग्रेसको बीचमा गठबन्धन गरेको खण्डमा कुनै पनि राजनीतिक दलले हराउन नसक्ने बताए। घात अन्तर्घात हुन्छ भनेर हामी गठबन्धन गरिरहेका छौँ। राजनीतिक दलहरूको बीचमा मलाई के लाग्छ भने नेपाली कांग्रेस आफै पनि सक्षम रहेको छ। हामी हाम्रो बीचमा गठबन्धन गरौँ। नेपाली कांग्रेसको बीचमा गठबन्धन गर्ने हो भने हामीलाई कुनै पनि शक्तिले हराउन सक्दैन। अन्य दलहरूसँग गठबन्धन गर्नै पर्दैन। उनले भने महिलाहरू लैङ्गिक प्रतिनिधित्वमा राजनीतिक प्रतिनिधित्व भन्दा माथि उठ्न नसकेको बताउँदै उनले राजनीतिक सँगै आर्थिक सामाजिक प्रतिनिधित्वमा पनि त्यत्तिकै सबल र सक्षम हुनुपर्ने भनाई राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कर्णाली प्रदेश सभाको बैठक बहिष्कार गरेको छ। कर्णाली सरकारले ल्याएको बजेटमा असन्तुष्ट जनाउँदै कांग्रेसले बिहिबारको प्रदेश सभा बैठक बहिष्कार गरेको हो। अर्थमन्त्री महेन्द्र केसीले ल्याएको बजेटमा कांग्रेसले असन्तुष्टि पोख्दै आएको छ। बिहिबार सभामुख नन्दा गुरुङले प्रदेश सभा बैठकको कारबाही प्रारम्भ नगर्दै कांग्रेस सांसदहरू बाहिरिएका हुन्। सरकारको बजेटप्रति कांग्रेस मात्र नभई सत्ता पक्षका सांसदहरूले पनि असहमति जनाएका छन्। यसअघि कांग्रेसले बुधबारको बैठक पनि अवरुद्ध गरेको थियो। पूर्व अर्थमन्त्री समेत रहेका कांग्रेसका सांसद वेदराज सिंहले सरकारले रकम एउटै ठाउँमा थुपारेको 15 लाख मुनिका योजना तर्जुमा गर्ने, विकट पालिकामा विशेष अनुदान नदिएको, कसैलाई सम्पूरक पनि नदिएकाले कांग्रेसले बजेटमा असन्तुष्टि जनाएको बताएका छन्।
सरकारले अब रासायनिक मलको अभाव नहुने दावी गरेको छ। प्रतिनिधि सभामा आउँदो आर्थिक वर्षको बजेटमाथिको छलफलको क्रममा उठेका प्रश्नको जवाब दिँदै कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले चालु आर्थिक वर्ष र आउँदो आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने दावी गरेकी हुन्। मन्त्री शाहले अहिले 96,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको बताउँदै उनले थप 1,31,000 मेट्रिक टन रासायनिक मल असार मसान्तसम्म आयात भइसक्ने भन्दै मलको आवश्यकता पूरा हुने बताइन्। मन्त्री शाहले आउँदो आर्थिक वर्षमा रासायनिक मल आपूर्तिको लागि 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरिएको बताउँदै उनले विनियोजित बजेटबाट नै 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने भएकाले मल आपूर्तिमा समस्या नहुने स्पष्ट पारेकी हुन्। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश सभा संसदीय दलको कारबाहीमा परेका सांसद फणिन्द्र देवकोटाले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। संसदीय दलको हित विपरीत मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई प्रदेश सभाबाट विश्वासको मत दिएको भन्दै माओवादी केन्द्रले उनलाई कारबाही गरेको थियो। देवकोटाले आफूमाथि भएको कारबाही गैर कानुनी रहेको भन्दै कार्यान्वयनमा रोक लगाउन माग गरेका हुन्। अदालतमा दिएको रिटमा उनले आफू समाजवादीकै सांसद रहेको दावी गर्दै माओवादीले कारबाही गर्नै नसक्ने उल्लेख गरेका छन्। म निर्वाचन आयोगमा दर्ता भएको नेपाल समाजवादी पार्टीको तर्फबाट गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्छु। मेरो पार्टी अन्य दलको छाया दल होइन। मैले गण्डकी प्रदेश सभामा प्रदान गरेको विश्वासको मतलाई लिएर म संलग्न दलले बाहेक नेकपा माओवादी केन्द्रले स्पष्टीकरण सोध्ने कानुनी, राजनीतिक र संवैधानिक अधिकार राख्दैन। म नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेको अवस्था पनि होइन, देवकोटाको रिटमा उल्लेख रहेको छ। गएको निर्वाचनमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र सहितको गठबन्धनबाट देवकोटाले चुनावमा भाग लिएका थिए। लालुपाते बहुउद्देशीय सहकारी संस्था सञ्चालक समितिले बचतकर्ताको रकम धमाधम फिर्ता गर्न थालेको छ। बचतकर्ताको बचत रकम ठगी प्रकरणमा मुद्दा चलिरहेको अवस्थामा सञ्चालक समितिले ऋणीबाट उठाएर बचतकर्ता मध्ये उजुरी दिने 265 बचतकर्ताको बचत रकम फिर्ता दिन लागेको हो। अदालतमा विचाराधीन मुद्दा मिलापत्र गर्ने उद्देश्यले ऋणीले चलाएको रकम उठाएर बचतकर्तालाई फिर्ता दिन थालिएको सहकारीका सहजकर्ता गोपालले बताएका छन्। अदालतमा विचाराधीन मुद्दाको फैसला हुन केही समय लाग्छ। फैसला पर्खँदा बचतकर्ता पीडितमाथि झनै पीडित हुने अवस्था देखियो। उनले भने, सर्प पनि नमर्ने लौरो पनि नभाँचिने भन्ने कथन अनुसार मध्यमार्गी भूमिका निर्वाह गरिरहेका छौँ। यसले सबैको भलाइ हुन्छ। बचतकर्ता पदम कुमारी सहित 265 जनाले दिएको जाहेरीको सरकारी वकिलले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम 4,40,61,018 बिगो माग दाबी सहित अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। सञ्चालक समितिले उनीहरू सबैलाई दिक्तेलमा बोलाएर भरपाई गराउँदै बचत रकम फिर्ता दिने काम गरेको बुझिएको छ। कोकिनको क्याप्सुल खाएर नेपाल ल्याउने गिरोह पक्राउ परेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 4 किलो 504 ग्राम कोकिन सहित 4 जना विदेशी नागरिकहरूलाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फल्स बटममा लुकाई कोकिन ओसार पसार गर्ने 4 जना नागरिकलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार जेठ 27 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका तान्जानियन नागरिकलाई ठमेल स्थित एक होटेलबाट 18 क्याप्सुल कोकिन सहित पक्राउ गरिएको हो। उनले आफ्नो पेटभित्र थप क्याप्सुल रहेको बताएपछि अस्पताल लगी थप 77वटा कोकिनका क्याप्सुलहरू बरामद गरिएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिएका छन्। त्यस्तै जेठ 30 गते इमिरेट्सको उडानबाट ब्राजिल हुँदै काठमाडौँ आएका बेल्जियन नागरिकलाई विमानस्थल परिसरबाटै 121वटा फेन्सी लुगाको बटनमा लुकाएर ल्याएको 2 किलो 100 ग्राम कोकिन सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै असार 1 गते कतार एयरको उडान मार्फत नेपाल आएकी भेनेजुलियन नागरिकको साथमा काठमाडौँको एक होटेलबाट कोकिनका 92 क्याप्सुल सहित पक्राउ गरिएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक आचार्यले बताएका छन्। बरामद गरिएका लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 15 करोड 76 लाख हुन आउने बताइएको छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 एरी चोकमा खाजा घर सञ्चालन गर्दै आएकी 31 वर्षीय मिना विकमाथि जातीय विभेद गरेको आरोपमा कर्णाली त्रिवेणी गौतम भान्सा घरका सञ्चालक 35 वर्षीय गंगाराम सुवेदी पक्राउ परेका छन्। सोमबार साँझ मिनाकी छोरीले होटल सफा गर्ने क्रममा सुवेदीले आफ्नो होटलतिर फोहोर फालेको भन्दै जातीय विभेद जन्ने गाली गर्दै कुटपिट गरेको आरोपमा सुवेदीलाई पक्राउ गरिएको हो। पीडित पक्षले जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 बमोजिमको कसुर गरेको भन्दै कडा भन्दा कडा कारबाहीको माग तथा क्षतिपूर्ति समेत भराइ पाऊ भनेर जाहेरी दर्ता गरेपछि अनुसन्धानको लागि नियन्त्रणमा लिएको कार्यालय प्रमुख समेत रहेका प्रहरी उपरीक्षक एसपी रूपेश खड्काले जानकारी गराएका हुन्। रौतहटको बौद्धिमाई नगरपालिका 7 बङ्कुल स्थित सीमा क्षेत्रबाट स्रोत नखुलेको 14,80,000 नेपाली रुपैयाँ सहित एक भारतीय नागरिक पक्राउ परेका छन्। बिहिबार सशस्त्र प्रहरीले उक्त रकम सहित भारतको पूर्वी चम्पारण जिल्ला मोतिहारीका 31 वर्षीय युवकलाई नियन्त्रणमा लिएको प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। उनका अनुसार ती युवकलाई प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सरमुजुवाले नियन्त्रणमा लिएको हो। मोटरसाइकलमा भारतबाट नेपालतर्फ आउँदै गरेका उनलाई विशेष सूचनाको आधारमा नियन्त्रणमा लिएको हो। उनका अनुसार ती युवकले मोटरसाइकलको सिट मुनि स्रोत नखुलेको पैसा लुकाएर ल्याएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले अमेरिका र वेस्ट इन्डिजको मैदान नै बलिङ मैत्री रहेकाले ब्याट्सम्यानलाई दोष दिन नमिल्ने बताएका छन्। बिहिबार टी20 विश्वकपमा सहभागी भई स्वदेश फर्किएपछि आयोजित पत्रकार सम्मेलनको क्रममा उनले टिममा आत्मविश्वास भए पनि मैदानको स्थितिले जित हात पार्न नसकेको बताएका छन्। उनले अमेरिका र वेस्ट इन्डिजको पिचमा कुनै पनि देशले राम्रो रनको स्कोर बनाउन नसकेको बताउँदै नेपालले बलिङमा भने उत्कृष्ट प्रदर्शन गरेको बताएका छन्। उनले राम्रो खेल्ने खेलाडीलाई टिममा स्थान सधैँ खुल्ला रहेको बताउँदै फिल्डिङ र ब्याटिङमा नेपाली पक्षबाट केही कमजोरी भएको स्वीकार गर्दै आगामी दिनमा सुधार गर्ने प्रतिबद्धता गरेका छन्। यसैगरी नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले गुलसन झाबारे नकारात्मक टीका टिप्पणी नगर्न आग्रह गरेका छन्। गुलसन झाकै कारण नेपाली क्रिकेट आज यहाँसम्म आएको र नेपाली टोलीले विश्वकपमा खेल्ने अवसर पाएको रोहितको भनाइरहेको थियो। विश्वकपमा सहभागी भएर फर्किएपछि आयोजित पत्रकार सम्मेलनमा दक्षिण अफ्रिका विरुद्ध नेपाली टोलीको हारको दोष थुपारिएका गुलसनबारे बोल्दै रोहितले भने, फ्यानभन्दा बढी गुलसन दुखी रहेका थिए। फ्यानले उसकै अगाडि तिमीले गरेर हारेको भन्दिए, त्यो सुनेर नराम्रो लाग्यो, त्यसो नगरिदिनु होला, उसकै कारणले हामीले विश्वकपमा अवसर पाएका हौं, पौडेलको भनाइ रहेको थियो। श्री एयरलाइन्सले बिहिबार काठमाडौँ भरतपुर परीक्षण उडान सम्पन्न गरेको छ। एयरलाइन्सका अध्यक्ष सुधीर मित्तल सहितको टोली परीक्षण उडानबाट विमानस्थल झरेसँगै उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल लगायतले उनीहरूलाई स्वागत गरेका थिए। उडान थालेसँगै अहिलेको भाडा दर भन्दा केही कममा उडान गर्न सकिने श्री एयरलाइन्सले जनाएको छ। अहिले बुद्ध एयरले मात्र दैनिक भरतपुरबाट काठमाडौँ र पोखरा उडान गर्दै आएको छ। कैलालीमा एकजना युवक मृत भेटिएका छन्। धनगढीको हसनपुरमा डेरा गरी बस्दै आएका अछामको चौरपाटी गाउँपालिका 2 का 17 वर्षीय बिरमल साउद झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। धनगढी उपमहानगरपालिकाको जाली सामुदायिक वनमा बिहिबार झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनी बुधबार साँझ साथीको घरमा जान्छु भन्दै कोठाबाट निस्केका थिए। बिहिबार झुन्डिएको अवस्थामा फेला परेको कैलाली प्रहरीका प्रवक्ता कविन्द्र बोहराले जानकारी दिएका छन्। मोरङको रङ्गेलीमा खेतमा आली लगाउँदै गरेका एकजना पुरुष बिहिबार मृत फेला परेका छन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार रङ्गेली नगरपालिका 9 का 60 वर्षीय कार्तिक चन्द ऋषिदेव मृत फेला परेका छन्। मोरङको लेटाङ नगरपालिका लालबहादुर घिसिङको खेतमा ऋषिदेव मृत भेटिएको बस्नेतले बताएका छन्। ऋषिदेव र रङ्गेली 9 का देवकुमार राजवंशीले आली लगाउँदै गरेकोमा राजवंशी खानेपानी लिन भनेर गएको र उनी फर्किएर आउँदा ऋषिदेवलाई मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनका अनुसार खेतको गराको एउटा आलीमा टाउको र अर्को आलीमा खुट्टा रहेको अवस्थामा शव भेटिएको हो। आली लगाउन प्रयोग गरेको फोरुवा भने मृतककै शरीरले थिचिरहेको अवस्थामा रहेको थियो। तत्काल हेर्दा घटना शंकास्पद नदेखिएको प्रहरीको भनाई रहेको छ।
बहिनी ठुली आमाकी छोरीको बिहेमा विराटनगर आएका युवकको हत्यामा संलग्नलाई प्रहरीले हिजो बिहिबार दिउँसो पक्राउ गरेको छ। हत्यापछि फरार बनेका विराटनगर महानगरपालिका 4 का 24 वर्षीय गणेश यादवलाई पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले जानकारी दिएका छन्। उनका अनुसार भारततिर भाग्दै गर्दा गणेशलाई सुनसरीको लौकैबाट पक्राउ गरिएको हो। हत्या गरेर फरार बनेका युवकले भारततिर भाग्ने योजना बनाएको बुझिएको थियो। गणेशको खोजीको लागि प्रदेश प्रहरी कार्यालय विराटनगरबाट र जिल्ला प्रहरी कार्यालय मोरङबाट संयुक्त टोली परिचालन गरिएको थियो। सुनसरीको दुहबी नगरपालिका 12 का 23 वर्षीय अखिलेश कुमार यादवको हत्या गरेर गणेश फरार भएका थिए। विराटनगर 4 इक्राहीका रामलोचन यादवको घरमा पाहुना आएका अखिलेशमाथि सामान्य विवादलाई लिएर गणेशले बुधबार राति 10 बजेतिर चक्कु प्रहार गरेको प्रहरीले जानकारी गराएको छ। सर्लाहीको बरथवा टेलिकम कार्यालयमा ज्याला मजदुरीमा काम गर्ने एकजनाको करेन्ट लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा सर्लाहीको बरथवा नगरपालिका 10 बस्ने 21 वर्षीय आबोध ठाकुर रहेका छन्। बिहिबार बिहान 11:15 बजे सर्लाहीको बरथवा नगरपालिका 5 स्थित नेपाल टेलिकमको कार्यालयमा करेन्ट लागेर आबोध र उनका भाइ 19 वर्षीय आनन्द ठाकुर घाइते भएका थिए। उपचारको क्रममा आबोध ठाकुरलाई चिकित्सकले मृत घोषणा गरेका थिए। मृतकका भाइ आनन्द ठाकुरको उपचार भइरहेको र अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ। सङ्खुवा सभाको भोटखोला गाउँपालिका जोड्ने इकुवा खोलाको पक्की पुल बगाएको छ। बिहिबार राति मुसलधारे वर्षपछि आएको बाढी र पहिरोले इकुवा खोलाको पक्की पुल बगाएको हो। मकालु गाउँपालिका 3 स्थित इकुवा खोलामा पक्की पुल बगाउँदा भोटखोला गाउँपालिका आवत जावत गर्ने बाटो नै रोकिएको छ। पहिरोले मकालु गाउँपालिका 3 र भोटखोला गाउँपालिका 4 को बीचमा रहेको इकुवा खोलाको पुल बगाएको हो। उत्तर दक्षिण राजमार्गमा पर्ने 20 मिटर लामो पक्की पुल बगाउँदा भोटखोला गाउँपालिकासँगको सम्बन्ध टुटेको छ। पहिरोले इकुवा खोलाको 20 मिटर लामो पक्की पुल र पिल्लर सहित बगाउँदा 4 करोड रुपियाँ बढीको क्षति भएको उत्तर दक्षिण कोशी सडक आयोजनाका प्रमुख सबिन कोइरालाले जानकारी गराएका छन्। आगामी आइतबारसम्म देशभर मनसुन फैलने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाकी मौसमविद प्रतिभा मानन्धरका अनुसार आजसम्म मनसुन मुलुकको पूर्वी भूभागमा हुँदै लुम्बिनी प्रदेशसम्म पुगेको छ। सामान्यतया जुन 13 मा मनसुन नेपाल भित्रने भए पनि यस वर्षको जुन 10 मा मनसुन मुलुकको पूर्वी क्षेत्रबाट भित्रन सुरु गरेको थियो। पश्चिमी वायुको प्रभावको कारण सुदूरपश्चिम तथा मुलुकको पश्चिमी क्षेत्रमा मनसुन फैलिन समय लागिरहेको उनले जानकारी दिएकी हुन्। नेपालमा 10 दिन भयो मनसुन सुरु भएको, तर अझै पनि पश्चिम र सुदूरपश्चिम क्षेत्रसम्म पुग्न सकिरहेको छैन। आइतबारसम्म मुलुकभर मनसुन फैलिएपछि तातो हावाको लहरको जोखिम बिस्तारै हट्दै जानेछ। उनका अनुसार अघिल्लो वर्ष नेपालमा मनसुन भित्रिएको 3 सातापछि मात्रै देशैभर फैलिएको थियो। घरेलु टोली कास्कीलाई 6 विकेटले पराजित गर्दै गण्डकी प्रदेश पुरुष टी20 क्रिकेटको उपाधि स्याङ्जाले जितेको छ। बिहिबार पोखरा रङ्गशालामा भएको प्रतिस्पर्धामा स्याङ्जाले 6 विकेटको जित निकालेको हो। टस जितेर ब्याटिङ रोजेको कास्कीले 19.3 ओभरमा सबै विकेट गुमाउँदै 107 रन मात्रै जोडेको थियो। जवाफी ब्याटिङमा स्याङ्जाले 13.3 ओभरमै 4 विकेट गुमाएर लक्ष्य भेटायो। उपाधिसँगै स्याङ्जाले 1 लाख र उपविजेता कास्कीले 50,000 रुपियाँ प्राप्त गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा अत्याधिक गर्मीको कारण 2 दिनमै 52 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये धेरैजसो निर्धन र गरिब रहेका थिए। उनीहरूले खुल्ला ठाउँमा बसेर जीवन गुजार्दै आएका थिए। गएको मार्चदेखि आजसम्म गर्मीको कारण भारतमा 110 जना भन्दा धेरैको ज्यान गइसकेको छ। अत्याधिक गर्मी भएपछि रक्त सञ्चार नहुने, हात खुट्टा बाउडिने र मानिसको ज्यान जाने भइरहेको यसलाई हिट स्ट्रोक भनिन्छ। भारतमा यस गर्मीमा 40,000 भन्दा धेरैमा यो घटना भएको रेकर्ड रहेको छ। मौसम विभागले यो महिनाको तापक्रम सामान्य भन्दा माथि हुन सक्ने अनुमान गरेको छ। नयाँ दिल्लीमा गएको राति 50 वर्ष यताकै सबैभन्दा तातो रात मापन भएको छ। दिल्लीको न्यूनतम तापक्रम नै गैराती 35.2 डिग्री सेल्सियस पुगेको थियो।
साउदी अरेबिया स्थित मक्कामा गर्मीको कारण ज्यान गुमाउने हज यात्रीको संख्या 1000 नाघेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 1081 जनाको मृत्यु पुष्टि भएको समाचार एजेन्सीले जनाएको छ। तर साउदी अरेबियाले मृत्युको संख्याबारे अहिलेसम्म कुनै पुष्टि गरेको छैन। मक्काको तापक्रम 17 जुनमा 51.8 डिग्री सेल्सियस मापन गरिएको थियो। जुन 12 देखि जुन 19 सम्म चलेको हजको क्रममा 70 जना भारतीय नागरिकले पनि ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा इन्डोनेसिया, जोर्डन, इरान, ट्युनिसियाका नागरिक रहेका छन्। साउदी अरेबियाका अधिकारीहरूका अनुसार जलवायु परिवर्तनले मक्कामा गहिरो असर देखिएको छ। गत वर्ष 240 हज यात्रीको मृत्यु भएको थियो। तीमध्ये अधिकांश इन्डोनेसियाका रहेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।